मौलापुरमा अहिले नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रका प्रमुख हाम्रो शक्ति शाहजीसँग म केही संक्षिप्त सानो कुराकानी गर्दैछु। यहाँको विद्युत प्राधिकरणबाट यहाँ क्षेत्रमा भएको प्रगति र यहाँबाट उहाँलाई कस्तो किसिमले काम गर्न सुलभ भइरहेको छ त्यस सन्दर्भमा म कुरा गर्दैछु। नमस्कार सर।
नमस्कार प्रकाश सर,
सर, के छ हालखबर तपाईँको?
सबै ठिक छ?
ठिक छ, आराम हुनुहुन्छ?
हजुर, सब राम्रो।
अनि सर, तपाईँ यहाँ मौलापुर आज आउनुभएको कति वर्ष भयो सर?
म मौलापुर आएको लगभग एक वर्ष बित्यो, एक वर्ष जति बित्यो।
एक वर्ष पुग्यो। अनि सर, तपाईँ यहाँ आउनुभयो, एक वर्ष पुग्यो, यहाँको कार्यक्षेत्रमा तपाईँलाई कस्तो लागिरहेछ? यहाँको वातावरणहरू कस्तो छ? तपाईँलाई काम गर्न कस्तो किसिमले सुलभ भइरहेको छ कि के कसो छ सर?
यहाँ काम गर्न सजिलै छ, अनि केही केही ठाउँमा अलि अप्ठ्यारो पनि भइरहेको छ। विशेष गरी चुहावट क्षेत्रमा अलि कठिन परिस्थिति छ यहाँको।
अनि सर, तपाईँ यहाँ आउनुभन्दा अगाडि यस क्षेत्रको अवस्था कस्तो थियो? यहाँको विद्युतमा यहाँका स्थानीय भोक्ताहरूले उपयोग गर्न कठिनाइ कस्तो थियो र कतिसम्ममा वितरण थियो र बाँकी तपाईँ आएपछिको यहाँको अवस्था कस्तो भयो?
म आउँदाखेरि यहाँ तपाईँको लाइन गौरबाट सञ्चालित थियो। अनि म आउँदाखेरि यहाँको मौलापुरमा रहेको सब स्टेसनलाई चार्ज गर्न लगाएँ। अनि त्यस बापत के भयो भने गौरबाट जुन हाम्रो कनेक्सन थियो त्यसलाई रोक्न सकेँ। त्यसबाट फाइदा के भयो भने कि हामीले जुन लाइन कट्ने जाने आउने, किनभने हाम्रो चपुरबाट गौर अनि गौरबाट फेरि मौलापुर आउने लाइन लामो लाइन थियो। त्यसमा अब बिचबिचमा लाइन ट्रिप हुने, लाइन अवरोध हुने समस्याहरू थियो। अनि त्यो मौलापुर सब स्टेसन चार्ज गर्दा त्यसले ट्रिप हुने समस्याहरू अलि कम भएको जस्तो लाग्छ।
तर सर, अहिले अवस्था कस्तो छ तपाईँको यस क्षेत्रमा?
अवस्था अब लाइनहरू पुरानो लाइनहरू छन्, अब यसमा क्रमिक सुधारहरू हुँदैछन्। म आउँदाखेरि विभिन्न ठाउँहरूमा पिनहरू पङ्चर भएको, फुटिएको, डिआइनहरू फुटिएको, त्यसले गर्दा अलि पानी पर्न साथ लाइनहरू डिस्टर्ब हुने समस्या थियो, त्योहरू अलि कम भएको छ। यो बिचमा मैले विभिन्न ठाउँमा तारहरू लुज भएर ट्रकहरूमा झुन्डिने, तारहरू झुन्डिने, तिनीहरूलाई पनि टाइट गर्न लगाएर क्रमिक सुधारहरू हुँदैछ।
अनि सर, तपाईँ आउनुभन्दा अगाडि यहाँनिर हाम्रो यो क्षेत्र, तपाईँको यो क्षेत्रमा तपाईँको पर्नुपर्ने जुन क्षेत्रमा विद्युत चुहावट कति थियो र अहिले कतिसम्ममा तपाईँले ल्याउनु भएको छ?
म आउँदाखेरि सुरुमा चुहावट अब यकिन त थिएन, तर सुरुवातमा हामीले फर्स्ट महिनामा निकाल्दाखेरि लगभग 40%को हाराहारीमा चुहावट थियो। अनि म आउँदाखेरि बिस्तारै बिस्तारै अब हुकिङ नियन्त्रणहरू गरियो, जहाँ जहाँ मिटरहरू थिएन मिटरहरू गाडियो। अनि त्यसपछि समात्ने कामहरू पनि भयो, विभिन्न अरू कामहरू भयो। त्यसले गर्दा चुहावट अहिले 20%मा झार्न सफल भएको छ।
त्यसो भए त राम्रै छ। अनि तपाईँ सर यहाँको प्रमुख हुनुहुन्छ होइन, यहाँ आउनुभएदेखि यहाँको अनुभव कस्तो भइरहेछ तपाईँलाई? यहाँनिर आउनुभयो, तपाईँले काम लिनु बस्नुभयो, यो कुर्सीमा तपाईँले मतलब ग्रहण गर्नुभयो, त्यसपछि तपाईँको यहाँको कस्तो वातावरण लागिरहेछ तपाईँलाई? यहाँ कस्तो महसुस भइरहेछ यो क्षेत्रमा काम गर्नलाई?
म यो कुर्सीमा बस्दाखेरि सुरु सुरुमा अपरिचित परिचित भएकोले अलिक काम गर्न अलि सजिलो थियो। अनि पछि पछि सम्पर्कहरू बढ्यो, साथीहरू पनि भेट्नुभयो। त्यसले गर्दा अब कामहरू पहिला अलि स्लो थियो, अहिले तीव्र गतिमा कामहरू हुँदैछन्। लगभग 30वटा ट्रान्सफर्मरहरू पनि जडान विभिन्न ठाउँमा जडान भयो। यसले भोल्टेजको समस्याहरू पनि केही हदसम्म त्यसलाई मेन्टेन गरियो हामीले, भोल्टेज कम हुने समस्याहरू मेन्टेन भएछ। अनि अरू विभिन्न ठाउँहरूमा सिँचाइको पोल अनि लाइन विस्तारहरू पनि लगभग 500 पोलभन्दा 500-700 पोल जति हामीले नयाँ यो आर्थिक वर्षमा पोलहरू पनि गाडेका छौँ यो 5 नगरपालिकाभित्रमा। अनि त्यसले विद्युत हामीले सकभर सबै ठाउँमा पुर्याउन प्रयास पनि भएको छ।
तर ठिक छ सर, यो अहिले विद्युत प्राधिकरणको हाम्रो प्रमुख मन्त्री कुलमानको कार्यकालपछि यो अब नेपालमा हाम्रो विद्युत मतलब लोड सेडिङ हुने भन्ने कुरा भइरहेछ, यस कुरामा तपाईँ के भन्नुहुन्छ अहिले?
अब कुलमान सरले जुन समयमा आउनुभयो त्यो समयमा लोड सेडिङको त चरम अवस्थामा थियो। अनि उहाँले क्रमिक सुधार राम्रै गर्नुभएछ। अनि अहिले उहाँ गए पनि लोड सेडिङ एकैचोटि होइदिन त्यस्तो सम्भावना मैले देख्दिनँ। किनभने हाम्रो लोड सेडिङ भनेको हामीसँग कति उत्पादन छ र हामीहरू कति खर्च गर्छौँ त्यसमा भर पर्छ। अहिलेको हिसाबमा हाम्रो माग चिसो महिनामा लगभग 1200-1300 मेगावाट हुन्छ, अनि गर्मीमा 1600-1700 मेगावाट हुन्छ। अनि जुन हाम्रो उत्पादन र इन्डियाबाट आयात गर्ने बिजुलीहरूले त्यो मागलाई पुरा गरेकै देखिन्छ। त्यसैले लोड सेडिङ ह्वात्तै आइदिन्छ भने त्यस्तो मलाई लाग्दैन।
अनि सर, तपाईँ यहाँ आउनुभएदेखिको यहाँ विद्युत चुहावटमा चोरीमा पक्राउ गरेर मोटरहरू मतलब इत्यादि मान्छेहरू पक्राउ गरेर ल्याएर उसलाई कारवाहीको कानुनी दायरामा ल्याएर जुन नेपाल सरकारको यो राजस्व तिरेर जाने मान्छेहरू पनि थुप्रै छ होला र त्यसमा कतिसम्म पक्राउ परेको होला र कतिसम्म राजस्व असुली भएको होला?
अहिलेसम्म हामीले मान्छे पक्रिने कार्यक्रम अलि त्यो कोभिडले गर्दा त्योहरू स्थगित गरेको छौँ। किनभने अब कुन मानिसमा के छ अहिले त्यो छुट्याउन गाह्रो छ। अनि हामीले त्यो मोटरहरू समाएर लगभग कमसेकम 100भन्दा माथि मोटरहरू हामीले जफत गरेका छौँ। अनि त्योबाट अब राजस्व यकिन गर्न सकिँदैन, तर अब मोटर कतिले लग्नु भएछ, अनि त्यसपछि मिटरहरूबाट पनि कति कति चुहावटहरू भएछ, त्यसमा पनि हामीले राजस्व उठाएका छौँ। लगभग 4-5 लाख जति हामीले राजस्व उठाएको जस्तो लाग्छ।
तर अहिले विद्युत चुहावट तपाईँको क्षेत्रमा कस्तो किसिमको छ, छ कि छैन?
चुहावट अहिले पहिलाभन्दा कम भएछ, तर पुरै पुरै सकेको छैन। अब के छ भने यहाँ अब
तपाईँको त सर एउटा अहिले म हेर्दैछु कि यो पोल पोलमा दिनभरि बत्तीहरू ठाउँ ठाउँमा बलिरहेछ र जथाभावी बलिरहेछ, यसलाई तपाईँ के भन्नुहुन्छ?
यो पोलमा बत्ती बाल्ने यो त एकदमै के भन्छ राज्य सरकारलाई नै चुनौती दिने हिसाबले काम भइरहेको छ। मैले पटक पटक स्थानीय निकायहरूलाई पनि भन्दा तपाईँले कमसेकम स्विच लगाइदिनु पर्यो, किनभने यो बिजुली नत्र हाम्रो हो, यो राज्यको राज्य बलियो भएपछि तपाईँको सुविधाहरू बढ्दै जाने हो। अब उनीहरू पटक पटक भन्दा पनि अब अटेरी गर्नुभएछ, अब कि त त्यो लाइन नै काट्नुपर्ने जस्तो मलाई लागिरहेको छ।
तर सर एउटा कुरा, सरकारी निकायले जुन बत्तीहरू बालेर बाटोमा त्यत्तिकै छोडेको छ र एउटा साधारण गरिब मान्छेले हुकिङ गरेर बन्सी लगाएर जुन मान्छेले घरमा बत्ती बालिरहेछ त्यस्ता व्यक्तिहरूलाई पक्राउ गर्नुहुन्छ र यस्तो यो नियन्त्रण किन नभइरहेको?
अब के छ भने हाम्रो म्यान पावर पनि अब त्यही अनुसार छ। अब हामीले एकैचोटि स्थानीय सरकारलाई चुनौती दिन गाह्रै छ। त्यसको लागि सुरक्षाकर्मी सिडिओ साहेबहरूलाई हामीले पटक पटक यो कुराहरू राखेकै छौँ। अब हामीले सक्ने जति प्रयास गरिरहेका छौँ।
तर सर त्यो गरिब मान्छेले त पैसा नतिर्ने अवस्थाको व्यक्तिहरूले त तिनीहरूको चाहिँ तिनीहरूमाथि चाहिँ किन सर?
यो त गरिब मान्छेले यो बत्ती हुकिङ गरेर बार्ने त्यो हाम्रो कानुनले हामीलाई त्यो अनुमति दिएको छैन। त्यसैले जोसुकै होस्, गरिब होस्, धनी होस्, त्यसलाई हामीले त्यसै छोड्न मिल्दैन। त्यही हो।
अनि सर ल ठिक छ, त्यसको लागि धन्यवाद छ सर। अन्त्यमा तपाईँ के भन्नु सक्नुहुन्छ यो उपभोक्ताहरूलाई, यो तपाईँको क्षेत्रको उपभोक्ताहरूलाई तपाईँले यस मिडिया बौद्धिमाई खबर.com मार्फत तपाईँले के भन्न चाहनुहुन्छ?
म यहाँ मौलापुरमा हुँदाखेरि हाम्रो 5वटा नगरपालिका यस क्षेत्रभित्र पर्छन्। मौलापुर, कटहरिया, विजयपुर, देवाही, बोनाही, बौद्धिमाई, यी 5वटा नगरपालिकाहरू छन्। अनि म तपाईँको माध्यमबाट बौद्धिमाई.कमबाट माध्यमबाट मैले जनतालाई के भन्न चाहन्छु भने यो विद्युत तपाईँको हो, यो तपाईँ राज्यको हो, अनि यसलाई तपाईँले सदुपयोग गरिदिनु पर्यो। जथाभावी हुकिङ लगाएर, जथाभावी चुहावट, मिटरबाट चुहावट गरेर राज्य सरकारलाई राजस्व ह्रास हुने काम नगरिदिनुहोस्। त्यो कानुनी रूपले दण्डनीय हो। आज नभए भोलि नभए कुनै दिन तपाईँले अवश्य त्यसलाई समाइन्छ। त्यही भएर समयमा सचेत भइदिनुहोस्।
ल हस् त, नमस्कार।